नमस्कार, इपिक नेपाल टिभीको इपिक नेपाल सोमा आज हामी काठमाडौँको नयाँ बजार स्थित आधारशिला कलेजमा पुगेका छौँ। यहाँ आधारशिला कलेज साहित्य विभागको आयोजनामा विद्यालय स्तरीय राष्ट्रिय निबन्ध लेखन कार्यक्रमको आयोजना गरिएको थियो। हामी कार्यक्रममा पुग्दा विभिन्न स्रष्टा तथा अतिथि एवं विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न स्रष्टाहरूले आफ्नो सिर्जना तथा रचना भन्ने क्रम सुरु भइसकेको थियो। कार्यक्रमको माहौल एकदमै रमाइलो भइरहेको थियो। हेर्नुहोस् हामीले कैद गरेका केही दृश्यहरू।
खुसीको रुमाल उठ्न थियो। थोरै तातो श्वासको गन्ध, अलिकति पसिनाको अत्तर, सकल आँखाका सपना, रित्तो मनको ढुकुटी रेमिटेन्समै मिसाएको छु। रक्त सञ्चार जोड्ने नसासँगै बा आमालाई पठाएको छु अलिकति मुटुको धड्कन। बाका चिरिस्ता आँखाले निहार्नेछन् नोटहरू, आमा प्रहरी हुनेछिन् छातीमा टाँसेर पैसा। यति बेला बा आमाको भोकको आँधीले विश्राम पाउनेछ। भोकको नसा नसामा जब म भरिएर आउनेछु तब गर्व हुनेछ सन्तान हुनुमा। जीवन चराइभरि भोक ओढेर सपनाको पर्खाल चढिरहँदा थाहै नपाई आफ्नै हत्यारा बनिरहेछु। सरकारले दिएको नागरिकतामा आफ्नो देश खोजिरहेछु। साँच्चै स्वाभिमानको सगरमाथाले गिज्याउँदैन भने मलाई जेलमा हाल, मैले देशसँग आत्मसमर्पण गरेँ।
र हामीले यो जुन आधारशिला कलेजले विगत 14 महिनाहरूदेखि साहित्यिक कार्यक्रम गर्दै आएका छौँ। साहित्यिक कार्यक्रम अन्तर्गत अहिले अर्थात् आजको दिन हामीले जुन निबन्ध लेखन प्रतियोगिता राखेका थियौँ, त्यो निबन्ध लेखन।
पारिदिउँ। छिर्के बिर्के लहर फुलको रसमा रस खान छोडिदिउँ। छिर्के बिर्के लहर फुलको रसमा रस खान छोडिदिउँ। जमात लहरा पुतलीका हुल बथान बिर्सिदिउँ। जमात लहरा पुतलीका हुल बथान बिर्सिदिउँ। अनि लाग्यो सँगै सँगै मन तालियो त्यो दृश्य सँगै अनि धन्यवाद।
धन्यवाद। अब मैले गणेश गुरुङलाई।
मैले आज एउटा छोटो र मिठो अनि सबैलाई हँसाउने नभए पनि आफूले हँसाउने प्रयास गर्नको लागि म एउटा कविता भन्न गइरहेको छु। यो कविता भन्नु एउटा उखान छ नेपालीमा, एउटाले जीवन दिए अर्कोले दिन्छ रात, एउटाको कसम तोडी अर्कोले दिन्छ साथ। झन् आजकलको केटीहरूको त कुरै नगरौँ, सोच्यो भने गिदी छल्किन्छ। झन् आजकलको केटीहरूको त कुरै नगरौँ, सोच्यो भने गिदी छल्किन्छ। दुनियाँ केटासँग घिउको झैँ पल्किन्छ। जो केटा देख्यो उसँग लडेको फुल झैँ लर्क लर्किन्छ। केटीहरू वर्ष वर्ष केटा खोज्छ, 2 मिनटको डरले नयाँ बिहे खोज्छ। अहिले के सोच्यो?
जतिले गुणन गरे पनि शून्य, शून्यलाई जसले जति भाव लगाए पनि शून्य, कसैले भने जस्तो शून्य केवल शून्य।
उत्तम संस्कार सिकाउने तिम्रो प्रमुख दायित्व छ। पुरुषलाई अघि बढ्नलाई हौसला तिम्रै छ। सम्पूर्ण संसारलाई नभए के होला?
लेख होइन, इन्द्रनारायण सुवेदी सरको एउटा कविता रचक त्यसलाई वाचन गर्न जाँदैछु। विदेश गएकाहरूप्रति रित्ता रित्तै घर सहरका दूर देहात रित्तै, बन्दै जाँदा मुलुक सकियो निख्रिएला सिनित्तै।
उत्साह लिएर उठिसके, मेरा मुखको तालचा खोलिदिनुहोस् न बा, मेरा मुखको तालचा खोलिदिनुहोस् न बा। म घुस र जुसका पछि लाग्दिनँ बा, म घुस र जुसका पछि लाग्दिनँ बा, म त काम कर्तव्य खोसेर अधिकारको बाली रोप्छु।
रचना वाचन कार्यक्रम सम्पन्न भएसँगै विभिन्न 7वटा जिल्लाबाट वैदेशिक रोजगार र बौद्धिक पलायन शीर्षक अन्तर्गत रहेर निबन्धमा भाग लिएका 24 जना प्रतिस्पर्धीहरूबाट 6 जना विजेताहरूको नामावली प्रस्तुत गरिएको थियो। जसमध्ये मण्डली मावि धादिङकी इनिसा आले मगर र अर्का प्रतिस्पर्धी अक्सफोर्ड कलेजका निर्मल रेग्मीले सान्त्वना पुरस्कार हात पार्नुभएको थियो। नेपाल प्रहरी विद्यालय साँगाकी अस्मिता कार्कीले तेस्रो स्थान हासिल गर्नुभएको थियो भने संस्कृत मावि गोर्खाकी सुमिता लामिछानेले दोस्रो स्थानको पुरस्कार हात पार्नुभएको थियो। नेपाल राष्ट्रिय मावि नेपालटार काठमाडौँकी विनिता रिमालले प्रथम पुरस्कार हात पार्न सफल हुनुभएको थियो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि नयाँ नयाँ आगामी भिडियोहरूको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।